वाटर, मैले एक दुई ठाउँ पहिला पनि भनेको थिएँ मैले, रिचर्ड निक्सन अमेरिकाको राष्ट्रपति हुँदा, चुनाव आयो। चुनावको बेलामा त्यहाँ चाहिँ त्यो डेमोक्रेटिक पार्टीको चाहिँ अफिसमा एउटा, के रिपब्लिकन पार्टी विपक्षी पार्टीको चाहिँ हेड अफिसमा एउटा डिभाइस जडान गरे। डिभाइस जडान गरेर त्यहाँ को को आउँछ, के के बोल्छन्, सारा कुरा त्यहाँको इन्फर्मेसन त्यहाँ क्याप्चर गर्यो त्यो डिभाइसले। क्याप्चर गरिसकेपछि भोलिपल्ट निक्सन अध्यक्ष रहेको पार्टी कार्यालयमा त्यो चाहिँ पुग्थ्यो। उनी किनभने राष्ट्रपतिको चाहिँ उम्मेदवार थिए र आफै स्वयं राष्ट्रपति थिए। अनि त्यो सबै सूचना जान्थ्यो। भोलिपल्ट त sir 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 पत्रिकामा आउन थाल्यो, मिडियामा आउन थाल्यो। त्यो हिजो यसो गर्यो, यसो गर्यो, यसो गर्यो, यसो गर्यो, सारा कुराहरू जे होस् त्यो निक्सनले जे जे कुरा गरेका थिए सबै कुरा बाहिर आउँछ। त्यो लेख्थ्यो कसले भन्दा एउटा निकनेम छ, ठ्याक्कै बिर्सेँ मैले, तपाईँहरूमध्ये कसैले सम्झिनुहुन्छ भने एउटा निकनेमबाट डिप थ्रोट भन्ने निकनेमबाट त्यो न्युज आउँदै गयो, आउँदै वर्षौँसम्म त्यो न्युज निस्क्यो। यतिसम्म अवस्था पुग्यो कि निक्सनले थेग्न सकेनन्, त्यसलाई वाटरगेट काण्ड भनेर नामाकरण गरियो। निक्सनले राजीनामा गरे। त्यो डिप थ्रोटले किन आफ्नो नामबाट न्युज निकाल्न सकेन त? त्यो चाहिँ इन्सेक्युरिटी हो। निक्सन चाहिँ राष्ट्रपति थिए, उनको विरुद्धको समाचार बाइलाइन न्युजमा लेख्दाखेरि उसले सेक्योर फिल गर्ने महसुस गरेन, साइकोलोजिकल थ्रेट भयो, उसले चाहिँ डिप थ्रोटको नामबाट चाहिँ न्युजहरू निकाल्यो, सिरिज अफ न्युजहरू निस्के। लास्टमा त्यो कुरा डिप थ्रोट भन्ने चिज को थियो त त्यो मान्छे भन्ने कुरा कसैलाई पनि अमेरिकन सोसाइटीमा कसैलाई पनि थाहा भएन। एउटा अध्ययनै भयो, अनुसन्धानै भयो, who exactly is deep throat भन्ने कुराको अध्ययन भयो, तर कसैले पनि त्यो कुरा पत्ता लगाउन सकेन। अन्तिममा 1992 कि 93मा कतिखेर 92 90 अनवार्ड्स हो, त्यो डिप थ्रोट नामबाट नाम लेख्ने मान्छेले एउटा आर्टिकल लेखे। मिडियाको साथीहरूलाई थाहा होला यो। उनले आर्टिकल लेखे र उनले आर्टिकल लेख्दा के भने भने त्यो निक्सनको काल वाटरगेट काण्डमा सारा सूचना लेख्ने मान्छे चाहिँ डिप थ्रोटको नामबाट चाहिँ न्युज लेख्ने मान्छे म हुँ। अब म मृत्युको शय्यामा, अब मृत्युको नजिक नजिक पुगिरहेको छु, म मरेँ भने त्यो रहस्य मसँगै चाहिँ सकिनेछ, त्यो रहस्य आज मैले खोल्नुपर्छ, म हुँ त्यो डिप थ्रोट भनेको भनेर भने। ती चाहिँ त्यतिखेरको एफबिआईको चाहिँ चिफ थिए। पत्रकार बनेर उनले सबै चिज चाहिँ डिप थ्रोटको नामबाट सारा सूचना लिएर आए। अमेरिकन सोसाइटीमा त्यत्रो हल्ली खल्ली भयो, डिप थ्रोट के अरे त्यो वाटरगेट काण्ड भनेर संसारभरि त्यो काण्डको रूपमा बाहिर आयो।
एफबिआई भन्नाले एफबिआई भन्नाले
यो एफबिआई, हजुर, त्यहाँ फेडरल ब्युरो अफ इन्भेस्टिगेसन, त्यहाँको चाहिँ त्यो खुफियाको एजेन्सीको प्रमुखले नै खपी नसक्नु भएर उसले चाहिँ त्यसरी दियो।
इन्भेस्टिगेसन।
अब अहिले हामीले भन्छ नि व्हिसल ब्लोअरको चाहिँ एक्ट भन्ने हामी कहाँ छ नि, व्हिसल ब्लोअरको कुरा त्यहीँबाट आएको। सूचना दिँदाखेरि उसलाई दुईवटा कुरा भयो। एउटा कुरा त स्वाभाविक हिसाबले सरकारमा बसिरहेको छ, सरकारमा बसिसके सरकारको सूचना बाहिर ल्याउनु भएन, विकृति बाहिर ल्याउनु हुँदैन भन्ने थियो। अर्को कुरा के थियो भने एउटा पत्रकारको रूपमा पत्रकारिताको हिसाबले बाहिर आउँदा पत्रकार भन्ने परिचय नै ल्याउनुपर्छ भन्ने त भएन नि त, सूचना त बाहिर आयो। हो, त्यो चाहिँ इन्सेक्युरिटी हो। हामीले चाहिँ अघि छलफल गर्दाखेरि त्यो कुरालाई त्यो खालको चाहिँ अवसर त त्यो खालको चाहिँ प्याथेटिक सिचुएसनमा त हामी छैनौँ। हामीले आफूलाई रिइन्भेन्ट गरेर लिएर जान जरुरी छ। रूपन्देहीको सन्दर्भमा मैले त यहाँ साथीहरूसँग धेरैचोटि कुरा गर्छु, दुईवटा कुरा गर्छु। एकाध बाहेक रूपन्देहीको पोलिटिकल कम्युनिटी मेच्योर छ। यो भोइसलाई चाहिँ तपाईँले चाहिँ उनै गरिदिए हुन्छ, क्याप्चरै गरिदिए हुन्छ। एकाध बाहेक यहाँको पोलिटिकल कम्युनिटी मेच्योर छ, मिडिया प्रोफेसनल छ। हामीले कन्टेक्चुअल भएर हेर्ने हो, एउटा चाहिँ युट्युबरले चाहिँ के राख्यो भन्ने आधारमा लो मिडिया खतम भनेर भन्न थालियो भने हामी सत्यको नजिक पुग्दैनौँ। एउटा कर्मचारी रेड ह्यान्डमा समातियो भन्दा लो चाहिँ सारा कर्मचारी रूपन्देहीको खतम भन्ने दृष्टिकोण निर्माण गर्यो भने हामी सत्यको नजिक पुग्दैनौँ। त्यस आम रूपमा के हो भने यहाँको मिडियाको चाहिँ प्रोफेसनलिजमको हिसाबले कुरा गर्दाखेरि मिडिया चाहिँ प्रोफेसनल छ, पोलिटिकल कम्युनिटी मेच्योर छ। त्यो कारणले गर्दाखेरि अरू जिल्लाभन्दा यो जिल्लाको चाहिँ समग्र हाम्रो चाहिँ छवि निर्माणमा हामी अगाडि छौँ भन्ने कुरा हो। अब यस सन्दर्भमा होलान् इस्युजहरू होलान्, अहिले देखियो त्यो साथीहरूले केर्न त केर्नु भएको छ, दुईचोटि केर्नु भएको रहेछ त्यो माथि लेख्नमा मैले हेरेँ, सायद तपाईँको बिचमा पनि एकमत छैन भन्ने जस्तो लाग्छ। त्यसबाट कतिपय साथीले होइन सुरक्षा त ठिक छ, अलिक बढी नम्बर दिउँ भन्ने सोच्नुभयो, अनि अर्को साथीले भन्नुभयो होइन होइन कहाँ हुन्छ यो घटाउनै पर्छ भन्नुभयो। भनेपछि आखिर पर्सेप्सन त फरक फरक हुने नै भयो।
तपाईँहरूको बिचमा पनि पर्सेप्सन फरक छ भने हामी त एक किसिमले अहिले दुई ग्रुप बनेर बसिरहेको छलफल गरिरहेको हुनाले पर्सेप्सन फरक रहने कुरा रह्यो। तथापि अब यो यहाँको मिडिया चाहिँ सेक्टरलाई कसरी चाहिँ हामीले हातेमालो गर्न सक्छौँ, कसरी सहकार्य गर्न सक्छौँ, आखिर हामी सबैले चाहिँ चाहने भनेको, हामी सबैको उद्देश्य भनेको त डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने हो नि त। मलाई गजब लाग्यो आदरणीय साथीहरू, मैले यसलाई अन्यथा हिसाबले व्याख्या नगरिदिनु होला। अस्ति 3 हप्ता करिब 4-5 हप्ता अगाडि हाम्रो विभागीय मन्त्रीले हामीलाई निर्देशन दिनुभयो, सुरक्षा जिल्ला सुरक्षा समिति एकै ठाउँ बस भन्ने कुरा थियो। 77 जिल्लाको जिल्ला सुरक्षा समिति हामी बस्यौँ। यस्तो लाग्यो कि त्यो ए तिमी यसो गर्यो, त्यो एसपी मिल्यो, यता मिल्यो, उता मिल्यो, या गर्यो या गर्यो, या पो या भो, ए कतिखेर धन्यवाद आउँछ भनेर सुन्दा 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 1.5 घन्टामा एकचोटि पनि धन्यवाद आयो। हिजो अस्ति चाहिँ हाम्रो अहिले नयाँ मन्त्रीजीले चाहिँ फेरि त्यही चाहिँ निर्देशनको लागि चाहिँ जुम मिटिङमा बोलाउनु भयो। 77 जिल्लाको चाहिँ सुरक्षा समिति र चाहिँ प्रदेशको सुरक्षा समिति थियो, उहाँले 3टा कुरा गर्नुभयो, मलाई गजब लाग्यो। जिल्लाको सुरक्षा संयन्त्र, सिडिओ लगायतको संयन्त्र किन राखियो संविधानमा भन्ने त्यो ब्याकग्राउन्ड बताउनु भयो, गजब लाग्यो त्यो। अर्को कुरा हामी सबैले गर्ने भनेको डेमोक्रेसीको कुरा हो। डेमोक्रेसीले दुईटा डी माग्छ भन्नुभयो उहाँले, डेमोक्रेसीले दुईटा अर्को डी माग्छ भन्नुभयो, एउटा डिसिप्लिन, अर्को डिस्ट्रिब्युसन। डेमोक्रेसीले दुई, हाम्रो विभागीय मन्त्री मान्य मन्त्रीज्यूले जुम मिटिङमा अस्ति भनेको कुरा मैले उहाँकै कुरा सापट लिएर बोलेँ। डेमोक्रेसी हामी सबैको उद्देश्य डेमोक्रेसीलाई स्ट्रेन्थेनिङ गर्ने हो। त्यसले दुईटा चिज माग्छ, एउटा डिसिप्लिन माग्छ, एउटा चाहिँ डिस्ट्रिब्युसन माग्छ। त्यो डिस्ट्रिब्युसन अवसरको डिस्ट्रिब्युसन हो र सेवाको डिस्ट्रिब्युसन हो, एउटा मटेरियल र चाहिँ तपाईँको अपर्च्युनिटीको डिस्ट्रिब्युसन हो। त्यो डिस्ट्रिब्युसन प्रोपर भयो कि भएन, ब्यालेन्सिङ भयो कि भएन, इक्विटेबल भयो कि भएन भन्ने प्रश्न उठाउने तपाईँ मिडियाको साथीहरूले हो। र त्यो उठाउँदै गर्दा तपाईँ पनि डिसिप्लिनमा बस्नुपर्छ, हामी पनि डिसिप्लिनमा बस्नुपर्छ। त्यो भयो भने डेमोक्रेसी स्ट्रेन्थेन हुन्छ। त्यसैले हाम्रो सबैको लक्ष्य चाहिँ एउटै हो। हामी तपाईँहरूसँग यो विषयमा काहीँ कतै केही इस्युजहरू छन् भने हामी छलफल गर्न हामी सच्चिन तयार छौँ भन्छु म त। यसमा प्रश्नहरू छन्, प्रश्न सुरक्षाकर्मीसँग सम्बन्धित पनि छन्, प्रश्न मिडियाकर्मीसँग सम्बन्धित पनि प्रश्न। हामी प्रश्नको दायरा र प्रश्नको घेराभन्दा बाहिर छैनौँ, किनभने प्रश्न र प्रतिक्रियाको बिचमै रहेर न हो हामी चल्ने, पत्रकारिता चल्ने पनि त्यसैमा हो, शासन प्रणाली चलाउने मान्छेहरू चल्ने पनि त्यसैमा हो। त्यसैले अब एउटा कुरा चाहिँ आजको यो छलफलको एउटा कुरा के हो भने अपडेटेड र अपग्रेडेड हामी सबै हुन जरुरी छ। हामी अपडेटेड हुन पनि जरुरी छ, अपग्रेडेड हुन पनि जरुरी छ। मिडियाकर्मी, स्वयं मिडियाकर्मी साथीहरू पनि अपग्रेडेड हुन जरुरी छ, अपडेटेड हुन जरुरी छ। N95 नोकियाको N95 mobile मार्केटमा आउँदा त्यतिखेर मोबाइलको बजारमा संसारभरि चाहिँ संसार जगतमा चाहिँ एउटा हौवा पिटिएको थियो, सायद अब मोबाइल N95 अर्थात् नोकियालाई चाहिँ मात गर्ने कुनै पनि ब्रान्ड आउँदैन कि भन्ने थियो। अहिले हेर्नुहोस् त मोबाइलको चाहिँ त्यो नोकियाको ब्रान्ड नै आउटडेटेड भयो, उसले आफूलाई अपग्रेड गर्न सकेन, अपडेट गर्न सकेन। त्यही ठाउँमा त्यो आइफोनको भर्सन हेर्नुभयो भने उसले हरेक वर्ष नयाँ नयाँ भर्सनमा लिएर आएको छ, पब्लिकको चोइस अनुसारको कुरा लिएर आएको छ, आफूलाई प्रोफेसनल बनाउँदै लिएर गएको छ, ऊ चाहिँ मार्केट कब्जा गरेर गएको। मिडियाको हकमा पनि त्यही लागु हुन्छ। हिजो हामीले कान्तिपुर पढ्दाखेरि हाम्रो पुस्ता भनेको त लोकसेवा आयोगको सूचना निस्क्यो भनेर त्यो ताजलको चाहिँ त्यो एउटा चौतारीमा चाहिँ टाँसिने गोर्खापत्र, भित्तामा टाँसिएको गोर्खापत्र पढेर आएका मान्छेहरू हामी हौँ। अब प्रिन्ट मिडियाको कुराबाट हामी इलेक्ट्रोनिक मिडियामा गयौँ। इलेक्ट्रोनिक मिडिया अझको यति फास्ट चेन्जिङ छ यो संसार। अब के के हुन्छ भने अघि साथीले भन्नुभयो एआईले चाहिँ न्युज जेनेरेट गरिरहेछ, न्युज क्रिएट गरिरहेछ। एकातर्फ एआईले न्युज क्रिएट गरिरहेछ, अर्कोतर्फ एआईकै न्युज पनि बनिरहेछ, एआई आयो भन्ने कुरा पनि न्युजको रूपमा बाहिर आएको छ। हिजो देख्नुभयो अस्तिको उसमा अमेरिकाको चाहिँ के अरे राष्ट्रपतिलाई त्यो न्युज क्याम्पेनको के अरे सरी मिडिया क्याम्पेनिङको बेलामा मिडिया त त्यहाँसम्म पुगिसक्यो नि। मिडियासँग त्यहाँसम्मको त्यो चाहिँ इक्विपमेन्ट छ कि त्यो गोली यसरी गयो भने गोलीको चाहिँ वेगभन्दा पनि वेगवान चाहिँ क्यामेरा उनीहरूसँग छ भनेपछि संसार त त्यहाँसम्म पुगिसक्यो नि त। त्यसले त हामीलाई कुनै न कुनै तहको प्रेसर त गर्छ। त्यसैले मिडियाको क्षेत्र पनि एक किसिमको अपग्रेड र अपडेटेड हुने सन्दर्भमा हामी प्रेसरमा छौँ।